दुर्गा प्रसाईं भनेको हाम्रो बाउ हो के।
दुर्गा प्रसाईं जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जुन देशका प्रधानमन्त्रीलाई 98% जनताले जहाँ गयो ती कालो झन्डा देखाउँछन्, कालो मोसो दल्छु भन्छन्, जुत्ताका माला देखाउँछन्, चोर देश चोर भनेर संज्ञा दिन्छन् भने ती प्रधानमन्त्री देशका उच्च प्रधानमन्त्री हो। खोरमा थुनेको बाघ जब बाहिर निस्किन्छ त्यसले उसको असलियता देखाउँछ। अब हेर्नुहोस्, बाघ खोरबाट निस्किँदैछ, उसको असलियत गुर्जिन्छ नि, वाह।
दुर्गा प्रसाईं नछोडेसम्म हामी रगतको खोलो म मर्छु। दुर्गा प्रसाईले जुन दिन सत्ता पल्टाउँछ नि त्यही दिन हाम्रो विजय जुलुस हुन्छ। दुर्गा प्रसाईले रिहा नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ हुँदैन? हाम्रो आन्दोलन जारी हुन्छ।
तिमीले बालेनको अरिङ्गालमा नि ढुङ्गा हान्यौ, हर्कको अरिङ्गालमा नि ढुङ्गा हान्यौ होइन, रविको अरिङ्गालमा नि ढुङ्गा हान्दैछौ होइन, दुर्गा प्रसाईको अरिङ्गालमा नि ढुङ्गा हानेको, त्यो भनेको त्यही अरिङ्गालहरूले टोकेर तपाईँहरूको सर्वनाश हुने हो। सुतेर बसेको साँपलाई जानाजान डढालोमा कुल्चिन गएपछि त्यो सर्प बाध्य भएर ठुङ्ने छ क्या।
किन हो आज तपाईँ माइतीघर मण्डलामा?
यो माइतीघर मण्डलामा चाहिँ यो सरकारलाई सचेत गराउन आएको। त्यो सुतिराखेको अरिङ्गालको गोलामा किन ढुङ्गा हान्न आयो? जुन अरिङ्गालले तिमीलाई नै टोकेर अब सर्वनाश गर्दैछ होइन, सर्वनाश हुँदैछ भन्ने थाहा पाएर पनि, थाहा पाउँदा पाउँदै पनि पटक पटक अरिङ्गालको गोलामा किन ढुङ्गा हान्छौ? तिमीले बालेनको अरिङ्गालमा नि ढुङ्गा हान्यौ, हर्कको अरिङ्गालमा नि ढुङ्गा हान्यौ होइन, रविको अरिङ्गालमा नि ढुङ्गा हान्दैछौ होइन, दुर्गा प्रसाईको अरिङ्गालमा नि ढुङ्गा हानेको, त्यो भनेको त्यही अरिङ्गालहरूले टोकेर तपाईँहरूको सर्वनाश हुने हो। प्लिज त्यो सर्वनाश हुने काम नगर्नुहोस्। यो शान्तिप्रेमी देश, बुद्ध जन्मेको
ढुङ्गा चाहिँ कसले हान्यो? दुर्गा प्रसाईले हान्यो कि सरकारले हान्यो?
सरकारले हान्यो नि।
दुर्गा प्रसाईले ढुङ्गा हान्यो सरकार।
सुतेर बसेको साँपलाई जानाजान डढालोमा कुल्चिन गएपछि त्यो सर्प बाध्य भएर ठुङ्ने छ क्या, बुझ्नुभयो? त्यो भनेका कारण यो सरकारको मृत्यु हुनु हो। यो सरकारको मृत्यु अवश्य छ। आजसम्म मैले जति पनि बोलेको छु र जति पनि मैले भविष्यवाणी गरेको छु 100 to 100% मिलेको छ भने यो पनि मिल्छ। 190 दिन भनिराखेको छु मैले। अरिङ्गालको गोलामा यिनीहरूले ढुङ्गा हानिसकेका छन्। प्रधानमन्त्रीज्यू जुन दिन नेपाल यो पवित्र भूमिमा टेक्नुहुन्छ त्यहाँदेखि नेपालका पवित्र फुलहरू खाएर, सुगन्ध खाएर हुर्केका अरिङ्गालहरूले टोक्न सुरु हुन्छ। 190 दिनमा उहाँको मृत्यु हुन्छ।
कसको मृत्यु हुन्छ?
It means यो सरकारको, यो सरकार सञ्चालकको, प्रमुखको यो कुरा होस गर्नुहोला।
यो यसरी नबोल्नुहोस् है तपाईँ।
तपाईँहरू किन बोल्न पाइन्छ त? वाक स्वतन्त्र बोल्न पाउने अधिकार खै हो त?
हत्या हुन्छ भनिदिनु भयो तपाईँले, बोल्न मिल्छ माइतीघरबाट?
हुन्छ, हुन्छ। हामीले भविष्य दिइराखेका छौँ, त्यही भन्ने हो। तपाईँ आज सुत्नुभयो, भोलिका हो, सत्य बोल्दैछु।
हातमा रुद्राक्ष छ तपाईँको, सत्य बोल्नुहोस् है सर। आज
तपाईँ आज सुत्नुभयो, भोलि यो देशमा कर्फ्यू लाग्छ, त्यसैले ग्यासहरू पनि घरमा राख्नु होला होइन। काठमाडौँभन्दा तराईबाट जाँदैछ, किनभने बाघका छोरा डमरू हुन् होइन। कसरी खेल्छन् यो सरकारले चाल होइन, राम्रोसँग थाहा छ। बाघ त बाघको हो, मैले भन्नै पर्दैन नि। सबै यो देशका 3 करोड जनताले देखिराखेका सुनिराखेका बाघलाई मैले नाम लिनुपर्छ र?
नाम लिइदिनुहोस् न आज, को हो त यो देशको बाघ?
दुर्गा प्रसाईं, दुर्गा प्रसाईं।
बाघ नै हो दुर्गा प्रसाईं, उहाँ त मान्छे पो हो त।
अफकोर्स सरकारको प्रमुख अमेरिका भाग्नु, 6-6 दिनसम्म दुर्गा प्रसाईं जस्तो एउटा व्यक्तिलाई समात्न नसक्नु, अमेरिका पुगेपछि के अरे समात्नु, उहाँलाई समात्नका साथै तराईमा चाहिँ गाडीहरू जल्नु, तोडफोड हुनु, अमेरिकामा गए। यस्ता नालायक प्रधानमन्त्री यो देशमा हुनुभन्दा हो नलायक मुख।
नालायक नभन्नुहोस् है फेरि, लायक छन् भनेर नै अब यो देशको प्रधानमन्त्री भएको हुन्।
सुन्नुहोस् ए पत्रकार महाशय, तपाईँको आफ्नो धर्म निभाउनुहोस्, अपराध नबोल्नुहोस्। जुन देशका प्रधानमन्त्रीलाई 98% जनताले जहाँ गयो ती कालो झन्डा देखाउँछन्, कालो मोसो दल्छु भन्छन्, जुत्ताका माला देखाउँछन्, चोर देश चोर भनेर संज्ञा दिन्छन् भने ती प्रधानमन्त्री देशका उच्च प्रधानमन्त्री हो।
जनताले त एक नम्बरको पार्टी भनेर भोट दिइरहेका छन् नि त।
कसले?
जनताले।
ए भएका जनता सबै विदेशमा, यहाँ भएका उहाँकै झोले दलेहरूले दिएका छन्, त्यसलाई जनता भन्नुहुन्छ?
उनीहरूले दिएको हुन् त, उनीहरूले नै दिइरहेको अवस्था छ अहिले।
ए कहिले दिएका? हिजो जनता झुकिए, हिजो जनता झुकिए, अब झुकिएका छैनन्, सचेत भइसकेका छन्, बुझ्नुभयो?
तपाईँहरूको रानु मौरी त हिरासतमा, मौरीहरू छटपट हो यो।
ए बाबा, बाघलाई खोरमा थुनेपछि मात्र थाहा हुन्छ भोक के हो भनेर।
खोरमा थुनेको बाघ जब बाहिर निस्किन्छ त्यसले उसको असलियता देखाउँछ। अब हेर्नुहोस्, बाघ खोरबाट निस्किँदैछ, उसको असलियता गुर्जिन्छ नि, वा, that is बाघ, बाघ हो बाघ।
छटपटावट रानी मौरी लगिसकेपछि होइन,
के को छटपटावट? बाघ खोरमा बसेर अब शिकारको तजबिज गर्दैछ। बाघ अब खोरबाट निस्केको दिन हेर्नुहोस्, शिकार कसरी छोड।
होइन तपाईँ बाबा हो कि योद्धा हो?
यो देश, यो धर्म बचाउनुको लागि म योद्धा हुँ, धर्म बचाउनुको लागि योग्य योद्धा हुँ, योद्धा। प्रत्येक धर्ममाथिको प्रहार हुन्छ तब हामी जस्ता मान्छेहरू जब यो देशमा उत्रिन्छौँ, जब धर्म विरुद्धको युद्ध हुन्छ तब मात्र यो देशले यी धर्म विरोधीहरूले अब के हो, भगवान के छ, धर्म के छ, जनताको हुन्, अब चिनाउने बेला भएको छ। अब चिन्छन्।
कसैको कुरै सुन्दैनन् रे तपाईँहरूको यो माइतीघरको आन्दोलनले दुर्गा प्रसाईलाई छोड्ला नि?
कसको आन्दोलनले?
तपाईँहरूको आन्दोलन नागरिक
तपाईँहरू पत्रकार हो कि होइन?
ओलीले त सुन्दै सुन्दैनन्।
तपाईँहरूको दृश्य छ कि छैन? कि ओली बाको चस्मा लाएर आउनुभएको छ तपाईँहरू? मैले त धेरै कोही कोही त ओली बाको चस्मा लाएर आउनुभएको नि देखेँ है, होइन?
सुन्लान् त भन्ने कुरा हो हाम्रो।
ओली बाको चस्मा लाएर नआउनुहोस्, तराईमा भएका नै हेर्नुहोस् कि तपाईँको आफ्नै युट्युब मात्रै कति गयो भने आफ्नै मात्रै हेर्नुहुन्छ। बाहिर संसारमा के भइरहेछ, अमेरिकामा कालो झन्डा देखाएर उहाँको प्रेस विज्ञप्ति नै खारिज गरेको सुन्नुभएको छ नि?
कार्यक्रमै बहिष्कार भयो सुरक्षा थ्रेटको रे।
तपाईँहरूको भगवान दुर्गा प्रसाईलाई भगवान मान्नुहुन्छ तपाईँहरू?
कसको भगवान? हाम्रो भगवान यो देश हो, यो देशका प्रत्येक नागरिक हो। को हो दुर्गा प्रसाईं?
चिन्नुहुन्न आज दुर्गा प्रसाईलाई?
यो देशलाई चिन्छु, यो देशको माटोलाई चिन्छु, एउटा आवाजलाई चिन्छु, उसले सही आवाज उठाएको छ।
यो देशको प्रधानमन्त्रीलाई चिन्नुहुन्न तपाईँ?
को हो प्रधानमन्त्री?
KP Sharma Oli.
I don't know him. 98% जनताले थु थु भनेर भाग चोर भाग भनेर कालो मोसो देखाउने मान्छेलाई चिन्नु।
तर एक नम्बरको पार्टीमै त उनीहरू छन्,
अपराधीको नाम लिनु पनि अपराध हो, बुझ्नुभयो?
उहाँहरूको पार्टीले उहाँहरूको दलै ठुलो छ त अहिले अवस्था छ।
त्यसैले उहाँको नाम नलिनुहोस् प्लिज। कुनको दल ठुलो? जसको सदस्य नै छैन के को दल ठुलो?
थोरै अगाडि
फलोवरै एक दिनमा 2 लाख घट्नेको कसको दल ठुलो? What you mean to be? चस्मा चाहिँ अलिकति उहाँको लाएर आउनुभएको छ जस्तो छ, चासे मासेको होइन, निकै
अहिले अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
तर उहाँलाई त तपाईँको भगवानहरूलाई चाहिँ आज त जुन दुखी पीडितको भगवान भनेर दुर्गा प्रसाईलाई मानिरहेको अवस्था छ, भगवान आज खोरमा हुँदाखेरि तर भक्तहरू चाहिँ अहिले दुलोभित्र छिर्यो भनेर आरोप आइरहेको छ। तपाईँहरू
कसले कसले?
जनताहरूले तपाईँलाई त्यही भनिरहेका छन्।
ए त्यही भएर होला प्रहरी हैरान भएको छ। तपाईँहरूले अघि पछिको बाटो र अहिलेको बाटो देख्नुभयो नि, रिङ रोडभित्र गाडी प्रवेश छैन, खुल्लाम खुल्ला माइती गरेर हेर्नुहोस् न। ओ क्यामेरा यता फर्काउन, आजको माइती गरेर कति खाली छ, सरकार डराएको यी देखिन्छ, देख्नुभयो?
बन्द गर्नु गुरु,
छेडेको छ हारेको छ सरकार, छेडेको छ हारेको छ यो सरकार।
कति भन्नु यार। अभियन्ता साथीहरू सबै हारेकै हो त।
सरकार हार्यो भने त सरकारै अहिले पकड गरेर बनिरहेका छन्।
ए छेरपट्टि लागेर, छेरपट्टि लागेर, छेरपट्टि लागेर,
दुर्गा प्रसाई निशाना भयो, त्यसपछि आयो रवि लामिछाने निशाना, त्यसपछि बालेन हर्कलाई पनि निशाना पार्दैछ भनिरहेको छ सरकारले। तपाईँहरू के भन्नुहुन्छ?
ओ विनाशकालीन विपरीत बुद्धि, योभन्दा धेरै बोल्नै परेन नि। जब विनाश हुन्छ नि आफैले खन्छ क्या, तल बसेर रुख काट्छ होइन, त्यो रुखले आफैलाई फेरि हानेर मर्छ क्या। यही हो, यही हो।
आज बाघको मुखमा त ताला लाग्यो भनिरहेको अवस्था छ,
कसले खोरमा राखेको बाघलाई, ए तपाईँ त्यहाँ खोरमा राखेको बाघलाई जुमा गएर हात हाल्नुहोस् त, खान्छ कि खाँदैन? खान्छ कि खाँदैन?
तर आज सरकारलाई नै ताला लगाइदिरहेको अवस्था छ त।
ए त्यो सरकारलाई हामीले ताला लगाइदिएछौँ, जहाँ जनता छ त्यहाँ जान सक्दैन, लुकी लुकी आर्मी र प्रहरीको सुरक्षामा हिँड्छ। हाम्रा राजा वीरेन्द्र कस्ता थिए, खुल्ला हिँड्थे। भारतका प्रधानमन्त्री कस्ता छन्, जहाँ गए पनि स्वागत गर्छन्। यहाँ त जहाँ गए पनि कालो झन्डा थुथु हो, जहाँ जहाँ नि हो थुन्यो अरे। कसलाई थुन्यो? हामीले चाहिँ उहाँहरूलाई थुनिराखेको छौँ। सिंहदरबार वरिपरि बाहेक अन्त कहीँ पनि घुम्नै सक्नुहुन्न।
तपाईँहरू दुर्गा प्रसाईलाई बाघ भन्नुहुन्छ, बाघै थुनिदियो नि त केपी ओलीले।
हामीले थुनेका छौँ क्या। कसले थुने बाघ? कहाँ थुनेछ बाघ? हस्पिटलमा गएर आरामले यसरी सुतिराखेको छ, फोन गर्दै हेलो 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 गर्दै। कहाँ थुनेछ बाघ? खोरमा राखेको छ भन्नुपर्छ, हात गरी लगाएको देख्नुभएको छ?
हिरासत त छन् नि।
कहाँको हिरासत? हस्पिटल हिरासत हुन्छ, हस्पिटल हिरासत हुन्छ, बिरामी बस्ने ठाउँ हो। के प्रश्न गर्दै हुनुहुन्छ यार?
त्यसो भए दुर्गा प्रसाईं हस्पिटल भर्ना भएका भए तपाईँहरूले किन आन्दोलन गर्नुभएको?
पत्रकार महाशय, तपाईँ केपी शर्मा ओलीको चस्मा लाएर बोल्दै हुनुहुन्छ, बुझ्नुभयो?
रिहाईको माग किन गर्नुभयो? दुर्गा प्रसाईलाई रिहाई गर भन्दै हुनुहुन्छ, फेरि हस्पिटल छन् भन्दै।
के को हस्पिटलबाट विषेक भएर छिटै बाहिर निस्कि भने हो, बुझ्नुभयो?
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ इङ्ग्लिसमा?
कहिले छुटाउनु
अलिकता इङ्ग्लिसमा दिनु पर्यो अलिक।
He is a ill, sick man. Sick man cannot work properly. He is working as a devil. Devil.
He's a sick man. He cannot do anything. No more KP Sharma Oli. It's finished. Game is over.
People are called Baba.
Oh, yes, Baba is telling you the truth. Baba always tell you the truth. That what gonna to be. You just watch and see what will happen in this country. What will happen to Mr. KP Sharma Oli? Let him learn and listen from me and those people who are attending here. You understand what I mean? If you don't understand, better ask. Ask me. I have all the answer which you trying to ask me. I know who are you and what you are trying to ask me. Do you understand what I mean? You are wearing the glass of Mr. KP Sharma Oli. I know well about you. Do you have any?
आज दुर्गा प्रसाईले आज एउटा गरिब पीडितलाई बचाउँछु भनेर आउँदा आज के दुर्गा प्रसाईलाई फसाउन लागेको यहाँ? हामी ज्यान दिन्छौँ कि तर दुर्गा प्रसाईलाई हामी छोड्दैनौँ भनेर हामी आज आन्दोलन हाम्रो जारी रहन्छ। यहाँ हाम्रो मेचीदेखि महाकाली हाम्रो ठाउँ ठाउँमा आगो बलिरहेछ। हामी त्यतिकै
ज्यान गए जाओस्, दुर्गा प्रसाईलाई साथ दिने तपाईँ।
म एउटा कस्तो भने म अरूले दियोस् नदियोस् मलाई मतलब छैन, तर दिने मान्छे आएको होला नि है। तर दुर्गा प्रसाईको लागि म मर्न भनेर हिँड्या हो है। म चाहिँ नि म मर्छु बरु।
किन सर, एकजना व्यक्तिको लागि तपाईँ मर्न तयार? खास के छ दुर्गा प्रसाईमा?
आज उहाँले एउटा पीडितको लागि बोलिदिइरहेको छ कि आज नेपालमा हेर्नुहोस् त, अहिले अब दसैँ आयो, सटरहरू सबै बन्द छ, मान्छे पूर्व हिँडे मान्छे पश्चिम हिँडिरहेछ। आज तपाईँको खल्तीमा 1000 रुपियाँ छैन होला मासु खाने मान्छे, त्यस्तो स्थिति बनाइसकेको छ नेपालमा। कस्तो कुराहरू हुन्छ तपाईँ?
उहाँले भुइँ मान्छेको कुरा गर्नु निकाल्नु,
आज भुइँ मान्छेको लागि उहाँले बचाइरहँदाखेरि आज दुर्गा प्रसाईले आज लगेर के न एउटा मुद्दा हाल्यो भनेर त्यसरी लगेर हाल्न मिल्छ?
त्यो पनि षड्यन्त्रपूर्ण।
षड्यन्त्र गरिरहेछ यहाँ।
दुर्गा प्रसाईको
कसले षड्यन्त्र गर्यो ठ्याक्कै तपाईँ?
अब यो कसले हाले भन्ने यहाँ षड्यन्त्र भनेको त अब अदालतले त फैसला गर्छ नि, गर्दैन। तर दुर्गा दाईले कसको लागि नराम्रो बोलेको छ? आज गरिबमा, आज कुवेतमा मान्छे मरे फाँसी दिनलाई दुर्गा दाईले बचाएर ल्याउने, आज त्यही दुर्गा दाईले आज फसाउन खोज्ने यिनीहरूले। हामी छोड्दै छोड्दैनौँ। कस्तो कुराहरू हुन्छ तपाईँ? हामी छोड्दैनौँ। आज दुर्गा दाई रिहा नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ। यहाँ
आजै दुर्गा प्रसाईं रिहाई हुनुपर्छ।
रिहा हुनुपर्छ। तर आज रिहा भएन भने नि भोलि कहाँ के हुन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। फेरि देशभरि आगो बल्छ। यो च्यालेन्ज हो। तर हामीले छोड्दैन। हाम्रो भक्तपुरवासीहरू पनि आइसकेका छन्। अब एक एक दुई तिनजना गरेर हामी यहाँ पनि आइसकेका छौँ। हाम्रो जताततैबाट काठमाडौँबाट पनि आइसकेका छन्, भक्तपुरबाट आइरहेका छन्। अब निस्किन्छन् के? अब
77 जिल्लाबाट निस्किन्छ।
जस्तो अब दुर्गा प्रसाईको आन्दोलन झापामा कतिवटा गाडीहरू जलाइयो अरे, किन यसरी अराजक बन्दैछ दुर्गा प्रसाईको आन्दोलन?
अराजक दुर्गा प्रसाई होइन, सरकार हो, सरकार हो।
अराजक बन्नु परेन। सरकार हो के सरकार हो? कस्तो कुराहरू हुन्छ कि दुर्गा प्रसाईले गरेको थियो नराम्रो काम? दुर्गा प्रसाईले रन्डीबाजी गरेको छ? दुर्गा प्रसाईले कसको के बिगारेको छ? आज दुर्गा प्रसाईलाई फसाउनलाई दुर्गा प्रसाईले कसको के बिगारेको छ? दुर्गा प्रसाईले त गरिबको लागि बचाइरहेको छ। आज हामीले के यो पम्पलेट लिएर हिँड्नुपर्ने स्थिति थियो? आज दुर्गा प्रसाईले गरिबको लागि बचाइरहेको होइन। दुर्गा प्रसाईले
होइन, एकजना महिलाको चरित्र हत्या गर्नुभयो अरे के उहाँले?
यो कसैको पनि हत्या गरेको छैन।
उहाँले मैले हत्या गरेको छैन, यो त सरकारको नियोजित पूर्ण छ नि।
कसले पनि हत्या गर्यो भनेर पूर्व हुने कसैले पनि हत्या गरेको फसाउनुको लागि हो यो,
यो चाहिँ तपाईँले दुर्गा प्रसाईलाई चाहिँ फसाउन र उहाँलाई चाहिँ यो जुन भुइँ मान्छेको कुरा निकाल्नु भएको छ, भुइँ मान्छेलाई चाहिँ भुइँ मान्छेको साथ सहयोग दिनुभएको छ, उहाँको आवाजलाई चाहिँ दबाउनलाई हो।
जुन पनि फसाउनुको लागि हो यो। तर हामी छोड्दैनौँ। तर आज दुर्गा प्रसाईं जसरी पनि छोड्नै पर्छ।
यो
आज हाम्रो रिहा गर्नुपर्छ।
ससम्मान रिहा गर्नै पर्छ
दुर्गा प्रसाईले कसैको लागि केही गरेको छैन। दुर्गा प्रसाईं आज रिहा हुनुपर्छ। त्यही दुर्गा प्रसाईं रिहा हुन्छ भने हामी विजय जुलुस निकाल्नको लागि अगाडि आइरहेछौँ हामी यहाँ।
सरकार नै दुर्गा प्रसाईं विरुद्ध लागेको
हो। हो,
सरकार त हो नि।
केपी ओली लाग्नु
अब अहिले केपी ओलीले अमेरिकामा, अहिले केपी ओलीले अमेरिकामा जुत्ता खाएन, जुत्ता हानिसक्यो उहाँ।
प्रचण्ड सरकार हुँदाखेरि दुर्गा प्रसाईलाई समात्ने कुरा भएन।
उसलाई कहाँ मान्ने? नेपाली जनताले नमान्नेलाई बाहिर विदेशमा त नमान्ने रहेछ, मान्छ र त नि त। आज सरकारलाई मान्न पर्ने होइन हामीले।
त्यो त गलत संस्कार भयो नि त सर। विदेशमा गएको छ, आफ्नै देशको प्रधानमन्त्री सम्मान गर्नुपर्ने अवस्थामा जुत्ता हान्नु पर्ने,
हामीले आज उहाँले राम्रो काम गरे भए त हामीले उहाँले मान्थ्यौँ होला के, मान्ने थिएनौँ होला, उहाँले फुलमाला लाउँथ्यौँ होला नि त।
फुलमाला लाउनुहुन्थ्यो।
हामी पनि एउटा पार्टी छोडेर हिँडे, आज दुर्गा प्रसाईको समर्थनमा हिँडेका मान्छे हो के। आज कतिजना मरिसकेका छन् हेर्नुहोस्। हामीले आज कतिजनाका घर हाम्रो अभियानको मान्छेले ब्याङ्कले तान्न लागेको घर सुद्धा हामीले फिर्ता गरेका मान्छे आज हामी। कस्तो कुराहरू हुन्छ तपाईँ? दुर्गा प्रसाईं भनेको भगवान हो, तर उहाँलाई फसाउन धेरै कोसिस गरेको थियो। तर किनभने आज एउटा साइबर क्राइममा भने उहाँलाई फसाउन खोजिरहेछ, तर केही पनि हुँदैन दाइलाई, केही पनि हुँदैन। हामी अब 40 लाख हाम्रा सदस्य छ नि, अब उत्रिन्छन् यहाँ
खै त यहाँ त सडकमा देखिएन। यहाँ त तपाईँ कति समग्रमा हेरे 200 जतिजना
200 आइरहेछन् नि। ठाउँ ठाउँका मान्छे हामीले किन ठाउँ ठाउँमा गरेका छन्, झापा झापा गरेको छ, चितवन चितवन गरेको छ, बुटोल बुटोल गरिरहेछ नि।
सबै ठाउँमा भइरहेछ नि,
झन् सशक्त भएर आन्दोलन अगाडि बढ्छ है।
बढ्छ नि हाम्रो त।
यदि उहाँलाई रिहा गरेन भने चाहिँ हामी सशस्त्र रूपमा चाहिँ आन्दोलन गर्छौँ।
हामीलाई अहिले हामीले चाह्यो भने, हामीले चाहेको भए त सबै मान्छे उतारेर काठमाडौँ लगेर हामीले त सिधाइदिन सक्थ्यौँ नि के। तर किन ठाउँ ठाउँमा भइरहेछ के। अहिले सुरक्षाकर्मीलाई पनि कता जाउँ कता जाउँ भन्ने स्थिति भइसकेको छ यहाँ। कस्तो कुराहरू हुन्छ? हामीले गर्नको लागि यहाँ धेरै गरिरहेछौँ, तर दुर्गा प्रसाईलाई आज रिहा हुनैपर्छ। तर रिहा भएन भने हामी छोड्दै छोड्दैनौँ यहाँ। हो कि साथी हो? हामी दुर्गा प्रसाईले रिहा नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ कि हुँदैन? हाम्रो आन्दोलन जारी हुन्छ। तर दुर्गा
हाम्रो मागै उहाँलाई सामान्य रिहा गर्नु पर्यो।
देशभरि आज हाम्रो दुर्गा प्रसाईले आज छोडेन भने भोलि भोलि कहाँ के हुन्छ यो सरकारले पनि हेर्नु बाध्य हुने छ के। यहाँ जिम्मा लिन पर्ने छ।
सरकारले जिम्मा लिनुपर्छ। त्यो
हाम्रो दुर्गा प्रसाई भनेको हाम्रो बाउ हो के, हाम्रो अभियानको हाम्रो दुर्गा प्रसाई बाउ। आज उहाँ बस्दाखेरि हामी रोएर बस्न पर्ने यहाँ, आज उहाँलाई गर्दाखेरि हामीले साथ नदिने,
किन नदिने? रोइराख्नु भएको छ तपाईँ त्यसो भए
हाम्रो आँखाबाट आँसु आएको छैन, आज बोल्न नसक्ने स्थिति छ यहाँ। दुर्गा प्रसाई आज हामी दसैँ तिहारको लागि पनि एउटा म पनि गाडी लिएर हिँड्न पर्ने मान्छे थिएँ कि म आज दसैँ पैसाको दसैँ आइसकेको छ, अब हामीलाई दसैँ ससैँ हामीलाई चाहिँदैन। दुर्गा प्रसाईले जुन दिन सत्ता पल्टाउँछ नि त्यही दिन हाम्रो विजय जुलुस हुन्छ। हो कि साथी हो? त्यही दिन हामीले दसैँ मनाउँछौँ। हामीलाई दसैँ मनाउनु छैन। अहिले काठमाडौँ हेरे जताततै पसल बन्द छ, व्यापार विदेश जाने त्यत्तिकै लहरको छ, के मनाउनु दसैँ हामीले? आज एउटा पीडित आउँछन् हाम्रो सचिवालयमा आउँछन्, मेरो घरमा ब्याङ्कले घर तान्न लायो भनेर आउँछन्, त्यस्तो पनि हामीले दसैँ हुन्छ? जुन दिन दुर्गा प्रसाईले यो सत्ता पल्टाउँछ नि त्यो दिन हाम्रो विजय जुलुस हुन्छ। हो कि साथी हो? दुर्गा प्रसाई नछोडेसम्म हामी रगतको खोलो म मर्छु, तपाईँहरू मर्नु पर्दैन, ल म मर्न तयार, ल मलाई म मर्न तयार, तर म मरेर 2 करोड नेपाली पनि बाँच्छन् भने म मर्न तयार।
प्रसाईको लागि
म एउटा च्यालेन्जै गरेर हिँडेको मान्छे के मैले मेरो परिवारलाई पनि भनेको छु,
आज गाडी चलाउन छोडेर आन्दोलनमा आउनुभयो है।
मैले गाडी छोडेर म 3-4 दिन भइसक्यो आएको। जबसम्म दुर्गा प्रसाई समातेदेखि मलाई भोक र निन्द्रा छैन, म घर पनि गएको छैन, सचिवालयमा सुतेर म हिँडेको मान्छे, मैले लुगा पनि चेन्ज गरेको छैन। राति दाइले के हुन्छ कि भन्ने हस्पिटल हामीलाई ऊ छ के, यो भनेको एउटा के भने राजा मारेको देश हो, फेरि दाइलाई पनि के गायब बनाउँछन् कि भन्ने हामीलाई यहाँ चिन्ता छ। यहाँ
दुर्गा प्रसाईलाई पनि तलमाथि हुन सक्छ
हुनसक्छ, यहाँ यो त राजा मारेको देश, मदन मोहन भण्डारी मारेको देश हो नि त यो त। दाइलाई सिद्धाउन यिनीहरूलाई ठुलो कुरो होइन। हामी दाइलाई छोड्दैनौँ, हामी हस्पिटल पनि हाम्रो घेरेरै बसिरहेछ, तर दाइलाई हामीले केही हुन दिँदैनौँ, काहीँ लान दिँदैनौँ दाइलाई। तर आज अदालतको के फैसला आउँछ, तर दाइ आज रिहा हुनुपर्छ। हो कि साथी हो? रिहा भएन भने हाम्रो आन्दोलन झन् चर्किन्छ, चर्किन्छ। म भन्छु दाइलाई जबसम्म छोड्दैन नि तर हाम्रो आन्दोलन कहिले पनि रोकिँदैन। कस्तो कुराहरू हुन्छ तपाईँ? हो कि साथी हो?
हो,
दुर्गा प्रसाई आज रिहा हुन्छ कि हुँदैन भनेर हाम्रो सबैजना आज यहाँ मान्छे गोर्खादेखि लिएर मान्छे सबैजना आइसकेका छन्, हाम्रा झापादेखि पनि सबै मान्छे आछन्। जुन दिन दुर्गा दाई रिहा हुन्छ हामीलाई खुसी हुन्छ, दसैँ मान्न पनि हामीलाई आनन्द लाग्छ। दुर्गा प्रसाई ननिस्केसम्म हामीलाई दसैँ भनेको हामीलाई लाग्दैन। हो कि साथी हो? जबसम्म दुर्गा दाई निस्किँदैन नि हामीलाई दसैँ त्योबाट सुरु हुन्छ के।
तपाईँहरूलाई त आरोप पनि लागेको छ नि त, दुर्गा प्रसाईको खेल समाप्त भयो भनेर आरोप लागिरहेको छ त। दुर्गा प्रसाईले त जति पनि जनताहरूलाई उतारिरहेका छन्, पैसाको भरमा उतारिरहेका छन् भनिरहेका छन्।
छैन पैसा हामीले एक पैसा लिएको छैन, जसले पैसा लिएको भनेको छ नि त्यसलाई घोप्टो पारेर म लात्तै लात्तै हिर्काउँछु।
हेर्नु, म एउटा मध्यम बेकारी
एकछिन हामीले अहिलेसम्म पर्सनल हाम्रो जहाँ मेचीदेखि महाकाली जाँदा नि पर्सनल हामीले पैसा खर्च गरेर हिँडेको छ। दुर्गा प्रसाईसँग हामीले पैसा ल्याएको छैन। उहाँले त एउटा गरिबको लागि बचाउँछु भने उहाँसँग हामीले किन पैसा लिने?
तर आज गरिबको भगवान भनेर मानिने दुर्गा प्रसाईलाई जेल पर्दाखेरि त्यो बेला सडकमा जताततै आन्दोलन हुनुपर्ने ठाउँमा यहाँ 150 जना पनि उपस्थित छैनन्। दुर्गा प्रसाईको अगाडि मात्रै सबैजना चाहिँ के कुर्लियो भनिरहेको अवस्था छ।
तपाईँलाई होइन तपाईँलाई के मान्छे मैले उतार्नु पर्यो यहाँ? यहाँ उतार खोला त अब बग्छ, खोला अब बग्छ।
यहाँ त अहिले खोला बग्नु पर्ने त्यहाँनिर सत्ता उल्टिन पर्ने अवस्था थियो।
कस्तो कुराहरू हुन्छ तपाईँ? अहिले झापामा गएर झापामा आगो बलेको छ, बुटोल बुटोल आगो बलेको छ। के हामीले अब बगाउँछौँ कि यहाँ? यहाँ त आगोको झिल्को अब पो छर्या हो त यहाँ बल्छ। किनभने मान्छेको काम हुन्छ। अब आउँदैछन्, आज 2 दिन भयो के मान्छे हिजोभन्दा आज बढ्छ, भोलिभन्दा पर्सि बढ्छ। दुर्गा प्रसाई आज रिहा भएन भने नि भोलि आगोको झिल्को बल्छ यहाँ। कस्तो कुराहरू हुन्छ हो कि साथी हो? दुर्गा प्रसाई आज जसरी पनि छुट्नै पर्छ। आज दुर्गा प्रसाई 3 दिनमा छुट्छ भन्ने आह्वान भोलि कहाँ नेपाल बन्द पनि गरिदिन्छौँ हामी, नेपाल बन्द गरिदिन्छौँ हामी।
तपाईँहरूले हिजो मात्रै दुर्गा प्रसाईको आन्दोलनमा गाडी चलाउनु भयो भनिरहेको थियो, गाडीको केही दोष थियो र तपाईँहरूले गाडी चलाउनु पर्ने?
गाडी त्यहाँ विपक्षले चलाइदिएर दुर्गा प्रसाईले पनि दोष लाउँछन्, कस्तो कुराहरू हुन्छ?
तपाईँहरूलाई यहाँ
विपक्षले चलाएको हुनुपर्छ, हाम्रो अभियानले चलाउँदैन। हाम्रो विपक्षले चलाएको होला, हाम्रो अभियानले चलाएको बेला त्यहाँ मान्छे लिएर आओस् त गाडी चलाएको भनेर। हाम्रो अभियानले गाडी चलाउने होइन, हाम्रो अभियानले भने गरिब पीडित बचाउने हो। यो कसले चलाएको? हाम्रो विपक्षले चलाएको हो गाडी, हाम्रो दुर्गा प्रसाईको अभियानले गाडी चलाएको होइन।
तर तपाईँहरूलाई आरोप त्यही लागिरहेको छ नि त।
आरोप त लगाइहाल्छन् नि, अहिले मलाई त आरोप लाग्छ, भोलि उहाँलाई आरोप लाग्छ। गणतन्त्रमा बोल्न नपाउने, गणतन्त्रमा बोल्न नपाउने। बरु मलाई त प्रचण्ड सरकार ठिक लाग्यो। दुर्गा प्रसाईं प्रचण्ड सरकारले अहिलेसम्म दुर्गा प्रसाईलाई केही नराम्रो काम गरेर बोलेको थिए, तर प्रचण्ड ठिक लाग्यो। उहाँ त चुपो लाएर बस्नु भएको छ, तर उहाँ ठिक लाग्यो मलाई प्रचण्ड सरकार।
तर तपाईँहरूकै पार्टीका तपाईँकै जुन अभियन्ता भन्ने अभियन्ता एउटा दुर्गा प्रसाईलाई दुखी गरिबको चाहिँ एउटा भगवान मानेको व्यक्ति चाहिँ केही समय चाहिँ एमालेसँग पनि रातो कार्पेटमा हिँड्ने, काङ्ग्रेससँग नि रातो कार्पेटमा हिँड्ने भनेर तपाईँकै भगवान्लाई त यहाँनिर दोष दिइरहेका छन् अहिले अवस्था।
ए पहिला म पनि हिँडेँ, म नि काङ्ग्रेस होइन, म तपाईँ एमाले होइन।
म एमाले हो।
अहिले दुर्गा प्रसाईले राम्रो काम गरेर पो उहाँ त अहिले यो यिनीहरूले केही गर्दैन भनेर दुर्गा प्रसाईले आज राम्रो काम गर्दाखेरि यिनीहरूलाई डार लाग्यो होइन। यो सबै यो फाइनेन्सहरू सबै एमालेको हो नि, दाइले भनेनन्, नत्र त किन खनिन्थ्यो दाइसँग?
दुर्गा प्रसाईले पत्ता लगाएको हो।
दुर्गा प्रसाईले पत्तालाई त्यत्रो भिडियो देखाएको छैन,
तर प्रत्येक गरिब त जनताहरू छन् नि, तर जनताहरू उत्रिनै पर्ने अवस्थामा त दुलोभित्र लुकिरहेको छन् भनिरहेको छ त।
धुलोभित्र लुक्या छैन। तपाईँले त यहाँ काठमाडौँको मात्र खिच्नु भएको छ, जानुहोस् न पूर्वतिर खिच्नुहोस्, बुटोलतिर खिच्नुहोस्।
तर अहिले काठमाडौँ दबाब गर्नुपर्ने, काठमाडौँमा दबाब सृजना गर्नुपर्ने अवस्था थियो भनिरहेको छ।
अब काठमाडौँको मान्छेलाई अब घर आफ्नो घर छ, मेरो पनि भक्तपुर हो, मेरो पनि घर भाडामा गएको छ, किन टेन्सन भनेर बसिरहेछन् कि? जुन दिन यो नेपाल यो अरूको देशले लिएर जान्छ नि, अनि त्यो दिन यिनीहरू खाना पाउँछ अनि उत्रिन्छन् के? यहाँ काठमाडौँको मान्छे अहिले उत्रिँदैनन्, जब यहाँ खाना नपाएपछि उत्रिन्छन् यहाँ।
दुर्गा प्रसाईले पनि यस्तो भन्नुभएको थियो कि यो देश चाहिँ मोदीलाई जिम्मा लगाइदियो हुन्छ, इन्डियालाई जिम्मा लगाइदियो हुन्छ त उहाँले नै भन्नुभएको थियो त।
बरु
तपाईँले त्यही भन्नु, तपाईँको मैले सापट्टि लागेँ।
त्यो त कुनै प्रसङ्गवश भन्नु खोजेको हो नि।
त्यो त भन्न खोजे, त्यो त बुझ्नु त्यो कुरा। अरू यहाँ चलाउन नसक्ने नेताहरूले